Biscuits. For a good life, have a good bite. Good life. Ambe Cement. हाम्रो गर्व, हाम्रो पहिचान।
विश्वास हाइटेक सिमेन्टको। YY।
स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आजको यस समय सन्दर्भको यो श्रृङ्खलामा हामी क्रसर तथा खानी उद्योग व्यवसायको बारेमा कुराकानी गर्न गइरहेका छौँ। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले भर्खरै मात्रै आन्दोलन थालनी गरेको छ। त्यस्तै गरेर विभिन्न चरणको आन्दोलनको घोषणा पनि उसले गरेको छ र यसै सन्दर्भमा आज हामी यस कार्यक्रममा रहिरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघका अध्यक्ष उमेश शेरचनसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँ उमेशजी।
धन्यवाद आमन्त्रण गर्नुभएकोमा।
सबैभन्दा पहिला त यो क्रसर तथा खानी देश विकासको एउटा चाहिँ मेरुदण्डको रूपमा पनि हेर्ने गरिन्छ यो व्यवसायलाई। तपाईँहरू आन्दोलनमा उत्रिनु भएको छ, किन?
सर्वप्रथम त म यहाँलाई यो आन्दोलनको क्वेसन गर्नुभयो, ठिकै पनि हो। र यहाँलाई म यसरी के भन्छु भने 2067 साल 4 महिना 21 गते सर्वोच्च अदालतले एउटा यो क्रसर व्यवसाय तथा खोलाको गिट्टी बालुवाको व्यवस्था गर्ने सम्बन्धमा, व्यवस्थित गर्ने सम्बन्धमा एउटा चाहिँ प्राविधिक समितिको चाहिँ गठन गर्नु अनि त्यो प्राविधिक समितिले 67 साल 4 महिना 21 गते सर्वोच्च अदालतले एउटा चाहिँ आदेश गरेको छन् कि यसमा चाहिँ कुनै पनि क्रियाकलाप हुन्छ खोलाको गिट्टी बालुवा निकाल्ने क्रममा अथवा क्रसर उद्योग चलाउने क्रममा प्राविधिक समितिले सिफारिस गरेको मात्र गर्नु, अन्यथा चाहिँ नगर्नु भन्ने कुरा चाहिँ एउटा चाहिँ प्राविधिक स्रोतको चाहिँ एउटा समिति चाहिँ गठन गरेको छ।
हजुर, 67 सालमा।
र त्यो समितिले के भनेको छ भन्नुहुन्छ भने यहाँ हामीले सम्पूर्ण सरोकारवाला व्यक्तिले बुझिदिनुपर्ने कुरा र चाहिँ पत्रकार मित्रहरूलाई पनि हाम्रो आग्रह, खोलाबाट 500, रोडबाट 500, शिक्षण संस्था लगायत मापदण्ड जस्तै लगायत तपाईँको हाई टेन्सनबाट 100 मिटर, शिक्षण संस्था, स्वास्थ्य संस्था, धार्मिक सांस्कृतिक पुरातात्विक महत्व स्थानबाट, सुरक्षा निकायबाट वन निकुञ्ज र आरक्षण र घना बस्तीबाट 2 किलोमिटरको दूरीमा रहनुपर्ने, अन्यथा
मापदण्ड। किन यसमा के ड्रब्याक चाहिँ के छ? किनभने राजमार्गबाट 500 मिटर भनेको फेरि धेरै टाढा पनि होइन यी कुराहरू। त्यस्तै गरेर चाहिँ खोला किनारबाट 500 मिटर यी कुरा त जायजै। शिक्षण संस्था, स्वास्थ्य संस्था, धार्मिक सांस्कृतिक घना बस्तीबाट चाहिँ 2 किलोमिटरको दूरीमा रहनुपर्ने, यसमा नाजायज कुरा के पाउनुभयो तपाईँहरूले आन्दोलनै गर्नुपर्ने?
अब यसरी हजुरलाई म यो कुरामा व्याख्या गर्दैछु कि पहिलाको जुन पहिला हामीले चाहिँ लाइसेन्स लिने बेलामा यी कुराहरू कुनै पनि थिएनन्, जम्मा थियो कि तपाईँको 100 फिटको रेडियसमा गोल चक्करमा,
त्यो त नीति नियम भन्ने कुरा त बिस्तारै समय अनुसारले समय सापेक्ष रूपमा परिवर्तन पनि त हुँदै जान्छ नि त उमेशजी।
होइन ठिकै कुरा हो, यहाँले भन्नुभएको कुरा ठिकै हो, तर म यसको व्याख्याको क्रममा छु। हाम्रो भनाइ चाहिँ कहाँनिर हो भने सरस्वती 4 महिना 21 गते अगाडि जुन पुरानो नियमले हामी चलेका थियौँ र त्यो चाहिँ हामीले चाहिँ निर्विवाद किसिमले चल्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। तपाईँको चाहिँ अब आउने नयाँ कुरालाई चाहिँ राज्यले के गर्छसँग चाहिँ हामीलाई चाहिँ राज्यले जे नीति लगाइदिन्छ त्यो चाहिँ हाम्रो फलो गर्नुपर्ने हुन्छ होइन। तर पुरानो नीतिमा जुन तपाईँको सरस्वती 4 महिना 21 को पुरानो नीतिमा यी कुराहरूको चाहिँ कुनै पनि चाहिँ मापदण्ड थिएनन्। बिचैमा आएर तपाईँको चाहिँ यो मापदण्ड लगाउँदा हामीलाई चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ भयङ्करै, अलिकति होइन भयङ्कर भन्दा पनि भयङ्कर असर परेको छ। जस्तै यहाँले के बुझिदिनु पर्यो भने मानव आज चाहिँ तपाईँको चाहिँ नि राज्यले तपाईँको चाहिँ नि
67 सालदेखिको कुरा आज आएर चाहिँ किन उठेको यो?
नै अब
किनभने बीचमा तपाईँहरू के गरेर बस्नुभयो?
हो यहाँलाई के यहाँलाई चाहिँ हामी यो कुरा के अवगत गराउँछौँ भने यो कुरा हजुरले चाहिँ सही प्रश्न गर्नुभयो। हाम्रो चाहिँ कुरा के छ भन्नुहुन्छ भने यो चाहिँ तपाईँको 3 वर्षको समय अवधि उहाँहरूले दिनुभयो कि 3 वर्षको समय अवधिमा तपाईँहरू सम्पूर्ण यो ठाउँबाट चाहिँ तपाईँहरू सर्नुहोस्, अन्यथा सम्पूर्ण उद्योग बन्द गर्नुहोस् भनेर यो तपाईँ हामीलाई नियम लगाइयो। तर हाम्रो भनाइ हामीले खोज्यौँ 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 खोज्यौँ, कति चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ छलफल भयो, जिल्ला जिल्लामा छलफल भयो, यस्तो चाहिँ दुई चारजना विज्ञहरू पनि राखेर हेऱ्यौँ, अरू ठाउँ खोज्यौँ, सकेन।
अरू ठाउँहरू कहिले ल्याउनको लागि
3 वर्ष पुरा भयो। यो समय तपाईँको चाहिँ 70 मुसानसम्म मात्रै दिइएको थियो।
एकदमै
अनि त्यसपछि फेरि हामीले चाहिँ तपाईँको चाहिँ कोसिस गरौँ, अब अझै हामी यहाँ ठाउँ खोज्दैछौँ, नआत्तिनुहोस्, हामीलाई बन्द नगरिदिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ राज्यलाई। फेरि 1 वर्ष उहाँहरूले थप गरिदिनु भयो। गर्दाखेरि आज 3 वर्षको समय दिएको, तर आज 1 वर्ष थप गर्दाखेरि तपाईँको चाहिँ नि आज चाहिँ यो 4 वर्षमा लाग्दैछ, चाहिँ यो चाहिँ 71 मुसानसम्म सिद्धिन्छ। र हाम्रो चाहिँ भनाइ के हो भने खोलाबाट 500 मिटर भनेर उहाँले एउटा पहिलो चाहिँ तपाईँको चाहिँ यो चाहिँ तोकेको छ। अब नदीबाट चाहिँ तपाईँको चाहिँ नि नदी र खोलाबाट 500, राजमार्गबाट 500 मिटर होइन, हाई टेन्सन लाइनबाट 100 मिटर होइन।
500 मिटर, राजमार्गबाट 500 मिटर, 100 मिटर।
अब यो तपाईँ शिक्षण संस्था, स्वास्थ्य संस्था, यो धार्मिक जुन अघि मैले हजुरको व्याख्या गरेँ 2 किलोमिटर।
किन यो तपाईँको एनालिसिसमा नि यो नाजायज माग हो र?
अब यो कुरा चाहिँ अहिले आएर कसरी चाहिँ
नै अहिले आएर चाहिँ तपाईँले भन्नुभयो, अहिले आएर यो नीति चाहिँ संशोधन भइसकेपछि 2067 सालपछि आएर चाहिँ यसरी चेन्ज गरिदियो, तर यो कुरा चाहिँ कतिको जायज छ अथवा नाजायज छ के छ, मैले जान्न खोजेको त्यो।
अब यहाँलाई म यसकै विषयमा अघि नै भनिहालेँ, व्याख्या गर्दैछु। राजमार्गबाट 500 भनेको हेर्नुहोस्, नेपालमा एकदमै चाहिँ नि यो हुनै नसक्ने कुरा हो कि पहाडको चाहिँ नि बाटो पहाडलाई छेडेर बल्ल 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 चाहिँ एउटा चाहिँ तपाईँको दातृ संस्था निकायको सहयोगमा गुहारमा हामीले एउटा बाटो खोल्या हो।
आहा,
त्यो बाटो भनेको मुस्किलले तपाईँको चाहिँ नि तपाईँको धेरै 4 मिटरदेखि 6 मिटरको बाटो हुँदैन होइन।
धेरै हुँदैन।
त्यहाँबाट चाहिँ त्यहीँको नजिक चाहिँ तपाईँको चाहिँ हाम्रो उद्योग हुन्छ। कसर उद्योग भनेको यस्तो उद्योग हो कि तपाईँको त्यसमा लाग्ने चाहिँ हरेक क्रियाकलाप, अब त्यो र मेटेरियल लिनलाई गाडीहरू प्रयोग हुन्छ होइन। त्यहाँ हरेक किसिमका चाहिँ त्यसको तौर तरिका आफ्नै किसिमको छ, यहाँलाई पनि थाहा भएकै कुरा हो। त्यस कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ 500 मिटर जाने हो भने हामी कहाँ जाने त? कि त पहाडतिर गएर चाहिँ माथि चाहिँ तपाईँको चाहिँ डाँडातिर गएर खोल्नु पर्यो, त्यो त र मेटेरियल लिएर जाने सम्भवै भएन। पहिला खोलाबाट र मेटेरियल निकाल्ने भनिसकेपछि जहिले सबै चाहिँ खोलाको सम्बन्धित भएर खोलाको तिरमा गएर क्रसर लगाइयो होइन। अब अहिले खोलाबाट चाहिँ तपाईँको चाहिँ नि 500 मिटर नाप्यो भने कि त सुरुङ खोलेर जानु पर्यो, सुरुङ खोलेर भित्र जानु पर्यो, होइन भने तपाईँ अर्को चाहिँ खोलाको तिरमा हुन्छ बाटो, त्यो तपाईँको चाहिँ गयो भने तपाईँको चाहिँ नि कि चाहिँ तपाईँको चाहिँ एकैछिन खोला पारी जानु पर्यो, त्यो पनि सम्भव हुने कुरा भएन।
500 मिटर।
हेर्नुहोस्, त्यस कारण यो दुवै कुराहरू चाहिँ प्लस र चाहिँ यो तपाईँको चाहिँ हाई टेन्सन लाइन पनि सम्भवै छैन, यो चाहिँ 100 मिटर टाढा हुने, किन जहाँ हाई टेन्सन लाइन छ त्यहीँबाट न तपाईँको पुग्ने हो, जाने उद्योग रहने हो, बिजुली बिना त कुनै सम्भव छैन।
तर तपाईँले भन्न खोज्नुभएको त यो त खालि पहाडको कुरामा चाहिँ, पहाडको कन्टेक्स्टमा चाहिँ अलिकति एफेक्ट गर्ला, तर तराईमा जाँदाखेरि त फेरि त्यसले त कुनै पनि किसिमको चाहिँ
नै म यसको म हजुरलाई सुन्नुहोस् न, मैले हजुरलाई यो कुरामा हजुरलाई व्याख्या गर्दैछु। यो त पहाडको कुरा रह्यो, तराईको कुरामा पनि एउटा कुरा के छ भनेपछि यो सबै कुरा मिट गर्ने चाहिँ कहीँ पनि भेटिँदैन कि। हामी 4 वर्ष कुर्यौँ, हेऱ्यौँ, कहीँ पनि मिट गर्दैन, एउटा कुरा त्यो। दोस्रो कुरा यहाँले के बुझिदिनु पर्यो भने आज राज्यले देशको हरेक ठाउँमा भएका सुकुम्बासीहरूलाई राज्यले एउटा व्यवस्था नगरिकन नहटाउने स्थिति छ भने आज राज्यले बागमती किनारमा चाहिँ बस्ने सुकुम्बासीलाई अपार्टमेन्टको व्यवस्था गरिदिने चाहिँ तपाईँको एउटा नीति ल्याएको छ।
हजुर।
र हामी यस्तो संस्था हो कि त्यो तुरुन्त तुरुन्तै चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ कहीँ स्थानान्तरण गर्न सकिने अथवा चाहिँ तुरुन्त तुरुन्तै सार्न सकिने कुनै एउटा तपाईँको चाहिँ मोटरसाइकल जस्तो गाडी जस्तो चिज होइन यो। यो कमसेकम 50 रोपनीदेखि लिएर 100 रोपनीसम्म चाहिँ यसको चाहिँ तपाईँको चाहिँ उद्योग चाहिँमा सञ्चालन गरिएको हुन्छ। पुरानै नियम मिट गर्न त हामीलाई कति गाह्रो छ कि त्यो नियममा बसेर हामीले जनचलन चलाइराखेका छौँ। र अब यो नियम त तपाईँको चाहिँ कुनै पनि हालतले हुनै नसक्ने कुरा हो यो, होइन।
सरकारले पनि त एक किसिमले सोचेरै गरेको होला नि त, त्यतिकै त उहाँहरूले बनाएको त होइन होला।
र एउटा कुरा सुन्नुहोस् न, एउटा मित्र, म एउटा हजुरलाई एउटा कुरा म के प्रश्न एउटा सानो उदाहरण दिन चाहन्छु।
आहा
मानव आज राज्यले यो मैले पटक पटक सञ्चार माध्यमबाट भन्ने पनि गरेको छु, राज्यले आज 5 फुट 2 इन्चीको हाइटलाई निर्धारण गरेर सशस्त्र प्रहरी लगायत जनपर प्रहरी आर्मीमा चाहिँ भर्ना गरेको छ।
आहा आहा
भोलि बिचैमा आएर 16-17 वर्ष पछाडि आएर मानव कसैको घर जाने बेला होला, पेन्सन पाक्ने बेला होला, होइन? मतलब भोलि त्यस क्रममा राज्यले हामीलाई 6 फिटको मान्छे मात्रै चाहियो अथवा चाहिँ 6.5 फिटको मान्छे मात्रै चाहियो भन्ने कुराहरू चाहिँ यदि माग गर्यो राज्यले भने ती 5 फुट 2 इन्चीलाई आधार मानेर जुन तपाईँको चाहिँ नि जागिर खाएका साथीहरूले हामीलाई सकभर त पेन्सन देऊ, त्यहाँबाट पनि भएन भने तपाईँको चाहिँ नि केही अनुदान देऊ, त्यहाँबाट पनि भएन केही पुरस्कार गरेर पुरस्कृत गरिदेऊ भन्ने कुरा कसैले माग्छ भने यो के जायज हो कि अनजायज हो? यहाँले मलाई यसरी प्रश्न गर्नुहोस् त।
तपाईँहरू यसरी माग चाहिँ उठाइरहनु भएको छ होइन, आन्दोलनको कार्यक्रमहरू घोषणा पनि गरिरहनु भएको छ, तर क्रसर तथा खानी उद्योगी व्यवसायहरूलाई एउटा के आरोप पनि लाग्छ भने यिनीहरूले आफ्नो माग त राख्छन्, अधिकारको कुरा त गर्छन्, तर कर्तव्य चाहिँ जहिले पनि बिर्सिन्छन्।
हजुर,
प्राकृतिक दोहन भइरहेको छ, एक हिसाबले त्यो हो पनि, गुन्डा पाल्ने गरेको छ भन्ने किसिमका आरोपहरू पनि लाग्छ नि। यो त सही कुरा पनि हो नि एक हिसाबले त।
होइन ठिक हो, यहाँले प्रश्न गर्नुभयो त्यो कुरा ठिक हो, तर म यसको जवाब हजुरलाई दिन चाहन्छु। सरस्वती हेर्दा त यहाँ सबैको यही आरोप नै हो र सरस्वती यही आरोपै हामी खेपिरहेका छौँ। यो क्रममा तपाईँले प्रश्न पनि उठाउनुभयो, म हजुरलाई यसरी सरकारवाला व्यक्ति तथा सम्पूर्ण पत्रकार समुदायहरूलाई म यो के कुरा आग्रह गर्न चाहन्छु भने सर्वप्रथम त हामीले के बुझिदिनु पर्यो भने खोलामा तपाईँको चाहिँ नि जुन तपाईँले चाहिँ दोहन गर्यो भन्ने कुरा चाहिँ तपाईँले गर्नुभयो, प्रकृति दोहन गर्यो भन्ने कुराहरू।
छ, प्रकृति दोहन भयो,
अब हेर्नुहोस्, एउटा कुरा के छ भन्नुहुन्छ भने हामीलाई एउटा राज्यले चाहिँ समय बार लगाइदिएको हुन्छ कि समय सीमा तोकिदिएको हुन्छ। बाहिर नर्मली हेर्दाखेरि त बाहिर ए चाहिँ दोहन गर्यो होइन, अब चाहिँ तपाईँको चाहिँ खनिरहेछ इक्विपमेन्ट लाएर यसकाबाट प्रयोग गरेर खनिरहेछ भन्ने त्यो तपाईँले चाहिँ नि भन्नुपर्ने स्वाभाविक कुरा। नर्मल हेर्दाखेरि चाहिँ तपाईँको त्यही देखिन्छ, तर यहाँले यसरी बुझिदिनु पर्यो, के बुझिदिनु पर्यो भने र यही चाहिँ तपाईँको चाहिँ समय सन्दर्भ मार्फत सम्पूर्ण चाहिँ समुदायलाई पनि सरकारवाला व्यक्तिहरूलाई प्लस पत्रकार महाशयहरूलाई मेरो चाहिँ के आग्रह हो भनेपछि खोलामा स्काभेटर जान्छ, हामीले त्यहाँ चाहिँ क्रसरवालाले चाहिँ हामीले चाहिँ के गरेका हुन्छौँ भने एउटा जिल्ला विकासले आई र इआइए गरेर तपाईँको चाहिँ लम्बाइ चौडाइ र हाइट तोकिदिएको हुन्छ र त्यो लम्बाइ चौडाइ र हाइट र बकाइदा तपाईँको चाहिँ नि अब सर्वसाधारणले नै बुझ्ने गरी सूचनै प्रकाशित गरेर, यहाँ सूचना प्रकाशित गरेर कसैले हेर्दैन, यहाँ सूचना प्रकाशित गरेर तपाईँको चाहिँ नि यो ठाउँमा खोल्न दिँदैछ, कसैलाई केही सरोकार अथवा कसैलाई केही भनाइ, कसैको बाधा विरोध छ भने आउनुहोला भनेर चाहिँ तपाईँको चाहिँ जिल्ला विकासले चाहिँ नि पत्र पत्रिकामा चाहिँ तपाईँको चाहिँ पत्रचार गरेको हुन्छ।
जान्छ, हजुर,
त्यसपछि त्यहाँ दाबी विरोधको समय पनि राखिदिएको हुन्छ केही दिन, त्यो सूचनामा केही दिनभित्र आउनुहोस् भनेर। अनि त्यसपछि तपाईँको चाहिँ हामीले त्यो सबै प्रक्रिया पुर्याइसकेपछि उनीहरूले चाहिँ सबै कुरा यकिन गरिदिन्छ, त्यहाँनिर गएर चाहिँ हामीले चाहिँ त्यो चाहिँ उत्खनन गर्ने हो भनेपछि हामी कहाँनिर क्रसरवाला चाहिँ गल्ती भयौँ त? र हाम्रो भनेको माग त मापदण्ड हुन्छ, मापदण्ड हुन्छ।
एउटा मापदण्ड हुन्छ यतिसम्म चाहिँ निकाल्न पाउने यति, तर त्यो मापदण्डलाई पनि पुरा गरेको छैन, त्यो मापदण्डलाई पनि कति छन् थुप्रै यस्ता। एउटा कुरा नि, हाम्रो नेपालमा चाहिँ नेपाल यो क्रसर तथा खानी उद्योगी व्यवसायहरूको संख्या कति छ?
लगभग अहिले 700वटा चाहिँ क्रसर व्यवसायहरू छौँ हामी अहिले, सङ्गठित हुने क्रममा देखिन्छ र लाइसेन्स लिएको देखिन्छ।
क्रसर व्यवसायीहरू छन्।
अब त्यसमा कतिपय कति पर्सेन्ट त चाहिँ अब हजुरको चाहिँ बन्द पनि भएका छन्, त्यो कुरा पनि अझ यहाँ अब डिटेल आउँदैछ हाम्रो पनि।
एउटा कुरा नि, 700 चान्चुनको हाराहारीमा तपाईँले भन्नुभयो क्रसर उद्योगी व्यवसायीहरू छन् भनेर, तर हाम्रो नेपालको प्रकृति त्यो स्रोत साधन भनौँ, अझ यो निर्माण व्यवसायी अथवा भन्नुपर्दाखेरि यो क्रसर खानीलाई जानुपर्ने भनेको प्रकृतिसँगै हो। त्यो प्रकृति सानो छ, एउटा खाना राखिदिएको छ एउटा प्लेटमा, खाना थोरै छ, दुईजनालाई पुग्ने खाना छ, तर त्यहाँ 12 जनाले खायो भनेदेखि त्यो मिल्छ र त्यो कति तर्कसङ्गत हुन्छ र त्यो कुरा?
यही कुरा चाहिँ हाम्रो राज्यलाई एउटा हामीले बुदागत हिसाबमा तपाईँको चाहिँ माग पनि गरेका छौँ।
त्यसको लागि किनभने तपाईँ एज अध्यक्ष हुनुहुन्छ नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघको, तपाईँहरूको पहल पनि त्यतातिर हुनुपर्छ।
हजुर, होइन ठिक छ, यहाँ कुराको सराहनीय कुरा हो यो, हाम्रो भनाइ पनि यो छ। अब नयाँ उद्योगहरू खोल्दा चाहिँ हजुरले भने जस्तै चाहिँ त्यहाँको स्रोत साधनको पनि तपाईँको चाहिँ सही निश्चित गरेर मात्र दियोस्। मानव आज दुईवटा फ्याक्ट्रीलाई पुग्ने त्यो एरियामा स्रोत साधन छ, तर चाहिँ अब 10वटा उद्योगलाई दिएको छ। त्यसैले नयाँ उद्योग दिने क्रममा पनि यो कुरा राज्यबाट चाहिँ ध्यान आकर्षण होस् भन्ने कुरा चाहिँ हाम्रो मागपत्रमा लेखेको छौँ। यहाँले यो कुरा चाहिँ यसरी बुझिदिनु होला। र अर्को कुरा के छ भनेपछि अहिलेको हाम्रो तपाईँको चाहिँ आन्दोलनको कारण भनेको पुरानो नीति नियममा हामी चाहिँ दर्ता भएर चाहिँ खोलेको क्रसर उद्योगहरूले मानिरहेको उद्योगलाई सम्पूर्ण ट्याक्स, भ्याट, कर लगायत अन्तशुल्क सम्पूर्ण राज्यले जे चाहिँ तपाईँको चाहिँ हामीलाई ट्याक्सको दायरा तोकेको छ सम्पूर्ण हामी तिरेर नवीकरण गर्दा गर्दै राज्यले बिचैमा आएर यसरी चाहिँ यो पुरानो नियम चाहिँ
तर अवैध रूपमा सञ्चालन भइरहेको उद्योग धन्दा पनि छन् नि, क्रसर उद्योगहरू पनि छन् नि, त्यसलाई चाहिँ कसरी कुन रूपमा चाहिँ एउटा ट्र्याकमा ल्याउन सकिन्छ, त्यसमा तपाईँहरूको भूमिका के रहन्छ?
हजुर त्यही अब तपाईँको चाहिँ हाम्रो भनाइ त हेर्नुहोस्, राज्यले नीति नियम पालना, राज्यले दिएको नीति नियम र मा चाहिँ पालनाभित्र रहेर व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्योभन्दा अब मैले अघि नै भनिहालेँ, तपाईँको अघि मैले कुरा गर्दा गर्दै हाम्रो कुरा अलिकति मोड्यो। हाम्रो राज्यले तोकेको नीति नियमभन्दा बाहिर जो कोही जान्छ भने, चाहे मै पनि जान्छु चाहे कोही पनि व्यवसाय जान्छ भने त्यसमा चाहिँ तपाईँको चाहिँ कसैको पनि त्यसमा चाहिँ के भन्नु छैन, त्यो गलत कार्यलाई।
तर त्यस्तो त भइरहेछ नि, हरेक दिन जस्तो प्राय हप्तामा एकचोटि विभिन्न ठाउँबाट, लुम्बिनी होस्, नवलपरासी होस्, विभिन्न ठाउँबाट चाहिँ यस्ता उदाहरणहरू आइरहेका हुन्छन्। तैपनि त्यसमा चाहिँ अब महासंघ आफैले पनि चाहिँ जुझारो तरिकाले लागेन भन्ने टीका टिप्पणी पनि हुन्छन्। सरकारको ल्याप्सेस, सरकारको लुपहोल्स त होला एकातिर, तर त्योदेखि बाहेक तपाईँहरू आफ्नै भूमिका चाहिँ के रहन्छ?
यही कुरा हजुरलाई चाहिँ म प्रश्न गर्न चाहन्छु। हाम्रो भनाइ के हो भन्नुहुन्छ भने हामीलाई त राज्यले दिएको नीति नियम मानेर हामी चाहिँ काम गर्ने मान्छे है। यदि कसैले गलत काम गर्छ भने त्यो राज्यले चाहिँ तपाईँको नै मतलब यस्तो राज्यले चाहिँ तपाईँको चाहिँ नि के गर्नुपर्ने हो त्यसको लागि कारवाही गर्नुपर्ने हो कि अथवा चाहिँ तपाईँको चाहिँ नि त्यसलाई चाहिँ के गर्नुपर्ने हो नै महासङ्घको भूमिका हुन्छ, अवश्य हुन्छ, किन हुँदैन, तर नैतिक हिसाबले हुन्छ क्या, नै नैतिक हिसाबले हुन्छ।
भूमिका चाहिँ खालि सरकारको, राज्यको मात्रै हुन्छ, त्यसमा महासंघको भूमिका चाहिँ हुँदैन। तर तपाईँले राज्यतिर मात्र फोकस गरिरहनु भएको छ।
त्यसो भनेर तपाईँको महासङ्घको भूमिका भन्दा मतलब तपाईँको चाहिँ गलत कार्य गर्न हाम्रो सपोर्ट त्यो होइन।
के छ त, के गरिएको छ महासंघले चाहिँ, के गरिएको छ?
गलत कारवाही सुन्नुहोस् न, गलत कारवाही गर्ने व्यक्तिलाई हाम्रो फोकसै यहाँनिर हो। गलत कारवाही गर्ने व्यक्तिलाई कारवाही होस् र गलत काम नगर्ने व्यक्तिलाई त्यसको चाहिँ तपाईँको चाहिँ नि एकै ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ मिसाइदिनु भएन र गलत कारवाही गर्नेलाई कारवाही गरिहाल्नुहोस् र गलत कारवाही नगर्नेलाई प्रोत्साहन गर्नुहोस् भन्ने कुरा हाम्रो यहाँनिर हाम्रो चाहिँ तपाईँको चाहिँ क्लियर चाहिँ यहाँनिर हो क्या।
अलिकति हामी समयको अलिकति हामी अन्त्यतिर आइसकेका छौँ होइन।
हजुर,
अब तपाईँहरू कुन रूपमा अगाडि बढ्नुहुन्छ, तपाईँहरूको आन्दोलनको चरणहरू के के रहेका छन्?
अब तपाईँको हाम्रो आन्दोलनको चरण त यही, अब तपाईँको माग मैले अघि भनिहालेँ तपाईँलाई, यो मापदण्डहरू कुनै पनि हालले हामी लागू गर्न सक्दैनौँ, किन यो मापदण्ड लागू गर्दा साथ तपाईँको चाहिँ नि हाम्रो सम्पूर्ण क्रसर उद्योग चाहिँ
त्यो के त के गर्न सकिन्छ त? त्यो बीचको बाटो चाहिँ के हुन सक्छ?
अब यो बिचको बाटो भनेको त तपाईँको चाहिँ नि राज्यले
प्रकृतिको दोहनै हो जहिले पनि। एउटा चाहिँ राज्यले नीति दिएको म्यान्डेट अथवा चाहिँ राज्यले बनाएको नीतिलाई तपाईँहरू मान्न तयार हुनुहुन्न भनेर भनिरहनु भएको छ, मापदण्ड विपरीत तपाईँहरू गइरहनु भएको छ भन्दाखेरि त्यो मिडल वे चाहिँ के हुन सक्छ?
यहाँले यसरी बुझिदिनु पर्यो कि हामीले मापदण्ड मान्दै मान्दैनौँ भन्ने कुरा होइन। जुन किसिमले चाहिँ पहिला हामी चाहिँ दर्ता भएका थियौँ त्यो किसिमले बिचैमा आएर चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आएर चाहिँ हामीलाई चाहिँ यसरी हटाइदिनु भएन।
दिएको के त के गर्न सकिन्थ्यो? के
किनभने हाम्रो पछाडि चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, हाम्रो यो उद्योगको पछाडि 50,000देखि 2 लाखसम्म चाहिँ तपाईँको मजदुरहरू, प्रत्यक्ष 50,000 अप्रत्यक्ष 2 लाख मजदुरहरू छन्।
उमेशजी,
ती त्यही त म तपाईँलाई भन्दैछु, व्याख्या गर्दैछु।
मिडल वे चाहिँ के हुन सक्छ? किनभने हामी समयको एकदमै अन्त्यतिर आइसकेका छौँ, त्यही भएर छोटकरी रूपमा बताउँदाखेरि त्यो मिडल वे सरकारले आफ्नो नीति एक हिसाबले लागू गरोस्, तर त्यो सँगसँगै व्यवसायीलाई पनि मार्न पर्ने त्यो बीचको बाटो के हुन सक्छ?
हजुर, बिचको बाटो भनेको तपाईँको यो चाहिँ सम्पूर्ण चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ यो पुरानो चाहिँ मापदण्डमा रही काम गरिरहेको चाहिँ व्यवसायहरूलाई अर्को चाहिँ व्यवस्था नहुन्जेलसम्म कि राज्यले व्यवस्था गरिदियोस्, कुनै एउटा करिडोरै खोलिदियोस् कि तपाईँहरू यहाँ जानुहोस् भनेर होइन, कि त्यो व्यवस्था नहुन्जेलसम्मलाई निर्वाध किसिमले चल्न पाउनुपर्छ।
खारेज गरिदिनु पर्यो।
किन भन्नुहुन्छ भने हाम्रो पछाडि त मजदुर छन्, 80 अरब तपाईँको चाहिँ नि राज्यको लोन छ। के गरी राज्यले हामीलाई बन्दै गरिदियो भने हामीले त्यो लोन चाहिँ कहाँबाट लिएर तिर्ने समस्या यहाँनिर छ। हेर्नुहोस्, 80 अरब रुपियाँ टेन्टेटिभली आज कसर उद्योगमाथि लोन छ। यो लोन चाहिँ के गरी यो चाहिँ नमापदण्ड लागू गरे हटा भनेको छ है। यो हामीले आन्दोलन यसरी बुझ्नु होला कि हामीले आन्दोलन गरेको होइन, यो उहाँहरूले चाहिँ 71 असार मसान्तसम्म तपाईँहरू सबै बन्द गरोस् टोटल्ली भनेर राज्यले भनेको अवस्था छ। हामीले चाहिँ हुन्छ त्यसो हो भने हामी बन्द गर्छौँ, हामी यो
यो नीति चाहिँ बन्द गर्नको लागि बनाइएको नीति भयो।
बन्द गर्न बन्द भन्ने छ, यहाँ बन्दै छ। हामी चाहिँ तपाईँको चाहिँ हुन्छ त अब बन्द गर्ने हो भने त हामी त हेर्नुहोस् त्यहाँभित्र त हरेक कुराहरू छन्, त्यहाँ चाहिँ कोही जिल्ला जिल्लाबाट आएका चाहिँ मजदुरहरू छन्, कोही इन्डियाबाट आएका मजदुर।
के छ तपाईँहरूको अब कुन रूपमा तपाईँहरू अगाडि बढ्नुहुन्छ, छोटो रूपमा बताइदिनुहोस्।
अब हाम्रो चाहिँ केही पनि रूप छैन, हाम्रो राज्यसँग अरू अन्य भनाइ पनि केही छैन।
असार 71 मसान्त पछाडि चाहिँ बन्द गर्नु भन्ने छ। हामीले चाहिँ यो वैशाख अगाडि 1-1.5 महिना अगाडि बन्द गऱ्यौँ, किनभने हामी धेरै ताताडाका मजदुरहरू छन्, उनीहरूलाई चाहिँ बिदा गर्नु पर्यो।
हजुर।
फेरि तपाईँको चाहिँ अब चाहिँ कोही बालबच्चाहरूको स्कुलको समस्या छ, कोही के छ मजदुरको विभिन्न समस्या भएको हुनाले हामीले चाहिँ यो चाहिँ ल भइहाल्यो, यो चाहिँ वैशाखबाट चाहिँ हामी चाहिँ बन्द गऱ्यौँ भन्दा 16 गतेबाट चाहिँ हाम्रो टोटली बन्द छ। 1 गतेदेखि चाहिँ
71 1 16 गतेबाट अनिश्चितकालीन रूपमा।
16 गतेबाट अनिश्चितकालीन बन्द। अहिले सम्पूर्ण चाहिँ तपाईँको चाहिँ सम्बन्धित निकायहरू, प्रधानमन्त्रीज्यू लगायत सम्बन्धित निकायहरूमा चाहिँ हामीले अल्टिमेटम दिएका छौँ।
हजुर
र योभन्दा अगाडि 2070 साल 6 महिना 8 गते मुख्य सचिव आफैलाई हामीले चाहिँ हाम्रो निर्माण व्यवसायको महासङ्घका पदाधिकारीहरूलाई पनि लिएर गएर हामीले सामूहिक भेटघाट पनि भएको छ। त्यहाँ सम्पूर्ण सम्बन्धित चाहिँ मन्त्रालयहरू चिठी पनि दिएको छौँ, ल है अब हामीले कहीँ पाएनौँ, यो हामीलाई समस्या हो, के गर्ने, अब तपाईँहरूले छिटो निश्चित गर्नुहोस् भनेर त्यो पनि भनेका छौँ।
हजुर।
7 महिना भयो, कति मन्त्रालय भइयो गइयो, कसैको सुनवाई भएन।
त्यो ढिलो त एक हिसाबले तपाईँहरूको तर्फबाट पनि भएको छ। खैर यतातिर अब नजाउँ किनभने समय सकिसकेको छ।
हजुर,
यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो दुई शब्द यत्रो दुःखको घडीमा तपाईँहरूको यो हिमालयन टिभी ले चाहिँ दिनुभयो र नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घको तर्फबाट पनि तपाईँलाई धेरै आभार व्यक्त गर्छु र मेरो व्यक्तिगत तर्फबाट पनि।
हजुर, हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।
Good Life Biscuits. For a good life, have a good bite. Good life. Ambe Cement. हाम्रो गर्व, हाम्रो पहिचान।
Biswas High-Tech Cement को। YY.